सतलोक आश्रम धनुषामा 9 नव जोडीको दाईजो मुक्त विवाह सम्पन्न भएको छ। धनुषा जिल्लाको मिथिला नगरपालिका 2 बेलाचापी स्थित सतलोक आश्रम धनुषामा सन्त रामपालजी महाराजको सानिध्यमा आदरणीय सन्त गरिबदासजी महाराजको 279औं बोध दिवसको अवसरमा 9 नव दम्पति जोडीले दाईजो मुक्त विवाह गरेका हुन्। सन्त रामपालजी महाराजका अनुयायीहरूद्वारा यही फाल्गुन 25, 26 एवं 27 गतेका दिन अखण्ड पाठ, विशाल खुला भोजन भण्डारा, दाइजो तथा आडम्बर मुक्त विवाह, रक्तदान शिविर, निशुल्क मन्त्र दीक्षा लगायतका कार्यक्रमको सञ्चालन भइरहेको छ। सन्त गरिबदासजी महाराजलाई सन् 1727मा 10 वर्षको उमेरमा बिहान करिब 10 बजे परम अक्षर ब्रह्म कबीर साहेबले एउटा जिन्दा महात्माको भेषमा भेट्नुलाई ज्ञान उपदेश दिनुभएको थियो। सोही दिन सन्त गरिबदासजी महाराजको बोध दिवस कहलियो र त्यसै दिनको स्मृतिमा सतलोक आश्रम धनुषा लगायत भारतका सम्पूर्ण 11 सतलोक आश्रमहरूमा 3 दिवसीय विशाल महाभण्डाराको आयोजना गरिँदैछ। सन्त रामपालजी महाराजको सानिध्यमा गरिने नवजोडीहरूको दाइजो तथा आडम्बर मुक्त विवाह रमैणी सबैको चासोको विषय बनेको छ। यस प्रकारको विवाहमा कुनै पनि सरसामान तथा नगद लेनदेन नहुने तथा बेहुला वा बेहुली दुवै पक्षको कुनै पनि खर्च नहुने बताइएको छ। सर्व आगन्तुकहरूलाई खाने तथा बस्ने व्यवस्था आश्रमकै तर्फबाट गरिएको छ। मात्र 17 मिनेटको गुरुवाणीद्वारा 33 करोड देवी देवताहरूको स्तुति गरी तिनै देवी देवताहरूलाई साक्षी राखी लाखौं श्रद्धालुहरू सामु उक्त विवाह सम्पन्न गरिएको छ। यस प्रकारको विवाहमा कुनै किसिमको मांसाहार तथा नशालु पदार्थ आदि सेवन गर्न पूर्ण रूपमा निषेधित गरिएको छ। समाजबाट दाइजो रूपी कुप्रथालाई समाप्त पार्न सन्त रामपालजी महाराजको दाईजो मुक्त समाज अभियान अन्तर्गत यस्ता विवाह गराउने गर्दछन्। यस्ता विवाहको समाजमा प्रत्यक्ष सकारात्मक प्रभाव परेको र समाज परिवर्तित भइरहेको आयोजकले बताएको छ। यसैगरी आफ्नो गुरुबाट प्राप्त ज्ञानमा आधारित रहेर मानव सेवाको भावना दर्शाउँदै अनुयायीहरूले यस कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीलाई 66 युनिट रक्तदान पनि गरेका छन्। विशाल भण्डारामा शुद्ध घिउबाट तयार गरिएको लड्डुका साथै रोटी, पुरी, दाल, भात, तरकारी, सलाद, अचार आदिको व्यवस्था गरिएको छ। जुनसुकै व्यक्ति पनि कार्यक्रममा सहभागी भएर भण्डारा ग्रहण गर्न सक्ने र जति धेरै सङ्ख्यामा श्रद्धालु आए पनि सबैलाई निःशुल्क भोजन भण्डारा गराउने गरिएको छ। तेस्रो दिन भोग, आरती र सत्सङ्ग गरी कार्यक्रमको सम्पन्न गरिनेछ। यस विशाल धार्मिक भण्डारा कार्यक्रममा विशिष्ट व्यक्तित्व, राजनीतिज्ञ, समाजसेवी, कर्मचारी लगायत करिब 5 लाख जति श्रद्धालुहरूको उपस्थिति रहने आयोजकको दावी छ।